नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा भर्ना भएका नेपाली युवाहरूलाई सकुशल फिर्ता गर्न सरकारले हर सम्भव प्रयास गरिरहेको बताउनु भएको छ। बुधबार काभ्रेको धुलीखेलमा काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै विभिन्न बाध्यताका कारण 200 भन्दा बढी नेपाली युवाहरू रुसी सेनामा भर्ना भएको खबर आउनु चिन्ताजनक भएको बताउनु भएको छ। अहिले विभिन्न बाध्यताका कारणले 200 भन्दा बढी नेपाली युवाहरू रुसी सेनामा भर्ना भएको जुन खबर आएको छ त्यो चिन्ताजनक छ र सरकार तिनलाई सकुशल फिर्ता ल्याउन हर सम्भव प्रयास गरिरहेको छ भने प्रधानमन्त्रीको भनाइ छ भने उहाँले नेपालमा अवसर छैन भन्ने भाग्य वा भन्ने निर्माणको परिभाषा स्वरूप नेपाली युवा विदेशमा अनेक खण्डर खान बाध्य भएको पनि बताउनुभयो। म उहाँहरूलाई यही मञ्चबाट आश्वस्त पार्न चाहन्छु कि अहिले नेपालमै प्रशस्त शिक्षा र रोजगारीका अवसर छन् र तिनको उचित व्यवस्थापन गर्न सके व्यक्तिगत जीवनको मात्र नभएर देशहितको पनि काम गर्न सकिन्छ। प्रधानमन्त्री नेपालमै अवसर रहेको र देशमै काम गर्न सकिने कुरामा जोड दिनुभएको थियो। तराईका जिल्लाहरूमा व्याप्त अनुमति नलिने वा मिटर ब्याजको समस्याबारे अध्ययन गर्न गठित जाँचबुझ आयोगले गरिबीको मारमा परेका समुदायलाई लक्षित गरी सहुलियत पूर्ण रूपमा ऋण र आय व्ययका वैकल्पिक कार्यक्रम सञ्चालन गर्न सरकारलाई सिफारिस गरेको छ। गरिबीको मारमा परेकाले जीवन निर्वाह गर्नकै लागि महँगो ब्याजमा ऋण लिन बाध्य भएको र त्यसकै दलदलमा फसेर भएको सम्पत्ति समेत गुमाउनु परेको आयोगको निष्कर्ष रहेको छ। आयोगले विपन्न नागरिकलाई लक्षित गरेर सहुलियतपूर्ण ऋणको व्यवस्था गर्न समेत सरकारको ध्यानाकर्षण गराउनु भएको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगमा पूर्व नायब महान्यायाधिवक्ता गणेश बाबु अर्याल र पूर्व प्रहरी अतिरिक्त वा महानिरीक्षक उत्तम सुवेदी सदस्य रहनु भएको थियो। 3 सदस्य आयोगले मंगलबार गृह मन्त्रालयमा प्रतिवेदन बुझाएको भने आफूले पाएको प्रतिवेदन केही समयमै उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हस्ताक्षर गर्नुभएको थियो। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले तराईका जिल्लाहरूको स्थलगत अध्ययन गर्दा गरिबहरूले ऋण बिना चल्नै नसक्ने अवस्था देखिएको पनि बताउनुभयो। नेपाली काङ्ग्रेसका उपसभापति एवं कानुन मन्त्री धनराज गुरुङले आउने राष्ट्रिय सभा चुनावमा काङ्ग्रेसबाट सक्षम व्यक्तिले अवसर पाउनुपर्ने बताउनु भएको छ। शेखर कोइराला, गगन थापा पक्षका नेताहरूको भेलामा सहभागी भएर बाहिरिने क्रममा उपसभापति गुरुङले राष्ट्रिय सभा चुनावमा काङ्ग्रेसबाट सक्षम व्यक्तिले अवसर पाउनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रिय सभा चुनावमा पटक पटक अवसर पाएकाले नभई कहिल्यै अवसर नपाएकाले नेतृत्व गर्न पाउनुपर्छ। काङ्ग्रेसको महासमिति बैठकमा यही एजेन्डा उठाउन आजको बैठक बोलाएको पनि उहाँले बताउनु भएको थियो। कुनै विषयमा सरकार कमजोर हुने बित्तिकै संविधान र व्यवस्था नै ठिक छैन भन्ने प्रवृत्ति देखिएको छ। सडक भत्कियो भने पनि संविधान खराब भन्ने, देश नै खत्तम छ भन्ने भाष्य निर्माण हुँदैन, नकारात्मक भाष्य निर्माण गर्न हुँदैन, राष्ट्रिय सभा युवा संसद प्रकाश पन्तले भन्नुभयो। पछिल्लो समय समाजमा नकारात्मक चिन्तन बढ्दै गइरहेकोमा चिन्ता व्यक्त गर्दै उहाँले सचेत नागरिक युवा राजनीतिक पार्टीले सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्ने औल्याउनु भएको छ। सकारात्मक ढङ्गले अगाडि बढ्न सकियो भने नकारात्मक कम हुँदै जान्छ। जनताले अपेक्षा गरे अनुसार नभएको हो, केही पनि नभएको होइन। अपेक्षा बनाउने कार्यमा अगाडि बढेको र विश्वास दिलाउन समेत वातावरण बनाउनु पर्ने सांसद पन्तले बताउनु भएको छ। जनताबाट निर्वाचित संविधान सभाबाट जारी संविधान नयाँ भए पनि राजनीतिक दल र कार्यकर्तामा पुरानै अभ्यास रहेकाले पनि जनतामा पुरानै छाप परेको उहाँको भनाइरहेको छ। ढङ्ग र शैली पुरानावादी नै छन्। यी सबै कारणले संविधान राम्रो हुनु हुँदैन पनि मुलुकको अपेक्षा अनुकूलमा गति लिन सकेको छैन, सांसद पन्तले भन्नुभएको थियो। पछिल्लो समय युवा तथा विद्यार्थीहरूको विदेशिने क्रम डरलाग्दो ढङ्गले बढिरहेको छ। युवा पुस्तालाई नेपालमा नै सम्भावना देखाउने गरी राज्य पुस्तक वा प्रस्तुत हुन नसकेको सांसद पन्तको भनाइरहेको छ भने युवा परिचालन राज्यको प्राथमिकतामा कहिल्यै परेन। बालबालिका भविष्यका कर्णधार हुन मात्रै भनियो, तर युवा वर्तमान हुन् भनेर कहिल्यै पनि व्यवहार गरिएन, उहाँले भन्नुभयो। मुलुक युवाको काँधमा छ, युवालाई नै मुलुक सुम्पेमा देश बन्न सक्छ भन्ने कुरामा हामीले सिकाउन सकेनौँ। युवालाई स्वदेशमै उपयुक्त शिक्षा र रोजगारी दिन हामी चुक्यौँ। सशस्त्र द्वन्द्व लगायत विविध कारणबाट युवा बाहिरिएको अवस्था छ। मुलुक शान्ति प्रक्रियामा अघि बढेपछि युवा पलायन रोक्ने नीति गराउनु पर्ने वा नसकिएको ठूलो कमजोरी भएको सांसद पन्थीको भनाइरहेको छ। यसकारण युवा विदेश पलायन रोकिएको छैन। युवा नेपालमै सुरक्षित हुने स्थिति अझै पनि छैन। उहाँलाई रोक्ने, स्वदेशमै केही गर्न प्रेरित गर्ने, व्यावसायिक बनाउने तथा युवा परिचालन गर्नेमा कमजोरी रह्यो, उहाँले भन्नुभयो। यही सम्भव छ विदेशमा गर्ने वा दुःख यहाँ गरे नेपालमै सहज जीवनयापन गर्न पुग्छ। यही देशमा केही गर्न सक्छौँ भनेर युवालाई विश्वमा वा लिनुपर्ने वा विश्वासमा लिएर काम गर्नुपर्ने उहाँको भनाइरहेको छ। युवालाई नेपालमै रहने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिनुभयो भन्दै सांसद पन्तले यहाँ भएका युवालाई यहीँ रोक्न र विदेशमा भएका युवालाई स्वदेश फर्काउने नीति ल्याउनु पर्दछ। सांसद पन्तले 6 वर्षको कार्यकालमा 4 वर्ष विधायन व्यवस्थापन समितिको सदस्य भएर काम गर्नुभएको हो भने नीति निर्माण, कानुन तर्जुमा समिति तथा संसद बहस र छलफलमा नै केन्द्रित हुनुभयो। उहाँले विगत सम्झिनुभयो। उहाँ अहिले राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको सभापति रहनु भएको छ। समितिको सभापतिका रूपमा उहाँले नेपाल सरकारले अख्तियार गरेको दिगो विकासका लक्ष्य, नेपालमा कार्यान्वयनको अवस्था, सरकार सरकारवालाको कार्यशैली लगायत विषयमा निरन्तर छलफल गरिने पनि बताउनु भएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले राजनीतिक दलहरूले चुनावमा गरेका घोषणा र प्रतिबद्धताहरूको पूर्ण पालना नगर्दा नागरिकहरू निराश भएको बताउनुभयो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले चुनावमा दलहरूले जारी गरेका घोषणापत्र, उम्मेद्वारहरूले गरेको प्रतिबद्धता पूरा नहुँदा नागरिकहरू जनप्रतिनिधिप्रति असन्तुष्ट रहेको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, चुनावमा घोषणापत्र दलहरूले जारी गर्दछन्, उम्मेद्वारहरूले विकास, समृद्धि, सुशासन, न्याय आदि इत्यादि मत माग्दा भाषण गर्ने गर्छौँ। जे बोल्छौँ त्यो गरिदिए हुन्छ। यहाँ त जे बोल्छौँ त्यो नगर्ने कुरा भएको हुँदा बिग्रिएको छ। त्यसैले हामी जे बोल्छौँ त्यो गर्नुपर्छ। उहाँले बोलेको कुरा पुरा नगर्दा समाजमा समस्या पैदा भएको बताउनु भयो भने उहाँले सत्तामा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्को कुरा बोल्ने परिपाटी अन्त्य हुनुपर्ने पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, सत्तामा हुँदा एउटा कुरा हुन्छ, त्यही प्रतिपक्षमा हुँदा अर्को कुरा हुन्छ। त्यो भनेको जे बोल्छौँ त्यो नगरेर हो नि। मत माग्दा वा के भनेका छौँ, पाएर जितिसकेपछि अर्को भइदिएका छौँ। हामी गर्न सक्ने कुरा बोलौँ, बोलेको कुरा गरौँ। अध्यक्ष तिमल्सिनाले आम नागरिकको दैनिकीसँग जोडिने विषयवस्तुमा सरकारले विशेष ध्यान दिन र काम कारबाही गर्न आवश्यक रहेको कुरामा जोड दिनुभयो। नेपाली काङ्ग्रेसका नेता जगदीश नरसिंह केसीले महासमिति बैठक तोकिएको समयमा हुनुपर्ने बताउनु भएको छ। काङ्ग्रेस नेता शेखर कोइराला, महामन्त्री गगन थापा समूहको बैठकमा उहाँले महासमिति बैठक तोक्ने समयमा पुसमा जाडो हुन्छ भन्ने थाहा भएको भन्दै समयमै बैठक गर्नुपर्ने पनि बताउनु भएको छ। नेता केसीले राष्ट्रिय सभाको चुनावमा अवसर नपाएका योग्य व्यक्तिको छनौट गर्नुपर्ने बताउनु भएको छ भने चुनाव हारेकालाई अवसर दियो भने यो समूहले सहभागी हुन भन्न सक्नुपर्ने उहाँको भनाइरहेको छ। नेता केसीले कोइराला गगन समूहभित्र कुनै पनि विवाद नरहेको पनि प्रश्न पार्नु भएको छ। काङ्ग्रेसको 15औं महाधिवेशनमा कोइराला गगन समूह एक भएर उभिने उहाँहरूले बताउनु भएको छ। उहाँले भन्नुभयो, विवाद केही होइन भनेर शेखर दाईले भन्नुभयो, हामीले कार्यकर्तामा भएको अन्यौल हटाउनु पर्छ भन्नुभयो। स्याङ्जाको गल्याङ नगरपालिकाको आयोजनामा प्रत्येक ओडा ओडामा पुगेर एकीकृत घुम्ती शिविर सञ्चालन गरेको छ। त्यस अन्तर्गत बुधबार गल्याङ नगरपालिकाको वडा नम्बर 9 टेक्रेमा एकीकृत घुम्ती शिविर सम्पन्न भएको छ। ओडाका उपभोक्ताहरूको हितलाई मध्यनजर गर्दै गल्याङ नगरपालिकाले एकीकृत घुम्ती शिविर सुरु गरेको हो। गल्याङ नगरपालिका वडा नम्बर 9 टेक्रेको शिविर उद्घाटन कार्यक्रममा गल्याङ नगरपालिकाका नगर प्रमुख गुरुप्रसाद भट्टराईले नगरवासीको सुविधा र विकास नै आफ्नो एक मात्र लक्ष्य भएको कुरा बताउनुभयो।
र सहभागितालाई मूल मर्ममा राखेर हामीले जनताका आवश्यकता पुरा त सबै अपेक्षा त पुरा गर्न नसकुला, तर हाम्रो घर आँगनमै हामीले हाम्रा सेवाहरू उपलब्ध गराएका खण्डमा सँगसँगै स्वास्थ्य सेवातर्फ, स्वास्थ्य शिविरहरूतर्फ चाहिँ अहिले हाम्रो चाहिँ प्रवास मेडिकल कलेजबाट चाहिँ दुईजना एमडी डाक्टर साहबहरू आउनु भएको छ। जो डाक्टर साहबहरू चाहिँ हामीले गल्याङमा हामी यहाँबाट बिहान सबेरै गरेर चाहिँ गल्याङ गएर चाहिँ उपचार गरेर भएर फर्केर यहाँ आएर फेरि सन्चो नभएर फेरि प्रवास मेडिकल जानुपर्छ। त्यस्तो त्यो 5-7 हजारदेखि 10,000 20,000 रोग अनुसारको चाहिँ खर्च, चेक जाँच, अरू समयको
उहाँले नगरवासीलाई सहजताका साथ सेवा सुविधा गराउन नगरपालिकाले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। उहाँले साना साना योजना सम्झौताका लागि ठूलो खर्च गरेर सवारी साधन लिएर उपभोक्ता समितिका अध्यक्ष, सचिव, कोषाध्यक्ष योजना सम्झौता गर्न नगरपालिकासम्म पुग्नुपर्ने समस्यालाई मध्यनजर गर्दै घुम्ती शिविर सञ्चालन गरिएको स्पष्ट पार्नु भएको छ।
हामीलाई मुक्त बनाउनका निम्ति, हामीलाई सहज गराउनका निम्ति हामीले चाहिँ हाम्रो आफ्नो क्षमताले भ्याएसम्मको यहाँहरूको असिलो सजिलालाई बुझेर हाम्रो क्षमताले भ्याएसम्मको यो स्वास्थ्य शिविर पनि सञ्चालन गरेका छौँ। हाम्रा आवश्यकताहरू प्रशस्त छन्। यस वर्ष गएको वर्ष पनि नगरपालिकाबाट हामीले चाहिँ 60 लाख रुपियाँभन्दा बढी योजनाहरूका लागि चाहिँ यहाँ रकम विनियोजन गरेका थियौँ। त्यसै वर्ष हामीले बेलचौर आधारभूत स्वास्थ्य केन्द्र चाहिँ सञ्चालन गरेका छौँ। तल्लो बेडमा चाहिँ स्वास्थ्य सेवाको पहुँचबाट सामान्य प्राथमिक सेवाको चाहिँ प्राथमिक स्वास्थ्य सेवाबाट पनि वञ्चित भइरहेको अवस्थामा
नगर प्रमुख भट्टराईले भन्नुभयो, घुम्ती शिविर मार्फत उपभोक्ताको योजना सम्झौता मात्रै नभएर अन्य सेवा सम्बन्धी ओडामा नै गर्दा उपभोक्ताहरूलाई धेरै सजिलो हुने विश्वास व्यक्त गर्नुभएको छ। यो शिविरमा स्वास्थ्य चेक जाँच तथा निशुल्क औषधि वितरण समेत गरिएको छ।
अवस्थामा बेलचौरबाट तल साँख्राबाट चाहिँ यो साङ्लियामा रहेको चाहिँ स्वास्थ्य चौकीसम्म आइपुग्दा बिहान हिँडेको मान्छे साँझ घर पुग्ने कि नपुग्ने ढङ्गको चाहिँ हाम्रो भूगोल छ। यस्तो भूगोल भएका कारणले मैले सबैभन्दा चाहिँ फोकस गरेर वडा अध्यक्षज्यूलाई पनि कराएर हामीले तलपट्टि बेलचौरमा चाहिँ एउटा आधारभूत स्वास्थ्य केन्द्र एउटा।
कार्यक्रममा गल्याङ नगरपालिकाका उपप्रमुख हेमा नेउपानेले सबै नगरवासीको नगरपालिकामा उत्तिकै पहुँच बनाउनका लागि यो कार्यक्रम प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले ग्रामीण क्षेत्रमा नगरवासीलाई ध्यान दिँदै कृषकसँग कृषि प्राविधिक कार्यक्रम सञ्चालन भइरहेको स्मरण गर्दै यस्ता कार्यक्रमले सबै नगरवासीमा पहुँच पुग्ने बताउनु भएको छ। कार्यक्रममा गल्याङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दामोदर शर्माले यसपटक एकीकृत घुम्ती शिविरमा कृषि, पशु स्वास्थ्यका कार्यक्रमहरू पनि थपिएको बताउनु भएको छ। उहाँले कृषि क्षेत्र अन्तर्गत माटो परीक्षण तथा बाली रोग परीक्षणको कार्यक्रम पनि घुम्ती शिविरमा सञ्चालन गरिएको बताउनुभयो। त्यस्तै गोबर परीक्षण तथा पशुलाई औषधि वितरण सहित परामर्श सहितका कार्यक्रम पनि सञ्चालन हुने प्रमुख प्रशासकीय अधिकृत शर्माले जानकारी दिनुभएको छ। गल्याङ नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष नामदेव खनालले वडावासीलाई वडामै योजना सम्झौता तथा स्वास्थ्य शिविर सञ्चालन गरेर सेवा सुविधा दिन पाएकोमा नगर प्रमुख तथा नगरपालिकालाई धन्यवाद दिनुभएको छ।
त्यति बेलाको कार्यक्रममा अत्यन्तै उत्साहजनक उपस्थितिमा हाम्रो उपभोक्ता समितिहरू उपभोक्ता के अरे यो योजनाका सम्झौताहरू गर्ने, त्यसपछि गएर स्वास्थ्य शिविरहरूमा चाहिँ उपस्थिति जनाएर चाहिँ स्वास्थ्य सेवा लिने खालको नयाँ मोडल देखिएको थियो। त्यसैलाई नै मध्यनजर गरेर अहिले 2080-81 को आर्थिक वर्षमा यो घुम्ती शिविर, एकीकृत घुम्ती शिविर मार्फत जनतालाई चाहिँ दूरदराजमा रहेका वडाहरूमा चाहिँ यो विभिन्न किसिमले हाम्रो वडा अझ गल्ली नगरपालिकाको वडा नम्बर 9 चाहिँ भौगोलिक अवस्थाले अत्यन्तै विकटता छ, तल गण्डकी बेलदेखि तिटाडासम्म पुग्न पर्ने ती सबै जनताहरूलाई चाहिँ एउटा स्वास्थ्य सेवा लुम्बिनी मेडिकल कलेज प्रवासदेखि नै विशेषज्ञ डाक्टर, एमडी डाक्टर साहबहरूलाई लिएर आएर अनि चाहिँ ज्येष्ठ नागरिक, बालबच्चा र सबैलाई चाहिँ स्वास्थ्य सेवाको।
घुम्ती शिविरमा स्तन क्यान्सर तथा भिआइए को माध्यमबाट पाठेघरको क्यान्सर जाँच सेवा, आङ खस्ने समस्याको जाँच तथा अस्थायी परिवार नियोजन अन्तर्गत इभेन्ट र आइयुडीको सेवा पनि दिइनेछ। त्यस्तै एकीकृत घुम्ती शिविरमा नगरकी छोरी कार्यक्रम पनि सञ्चालन हुनेछ भने नगरपालिकाले सुरु गरेको नगरकी छोरी कार्यक्रम अन्तर्गत घुम्ती शिविर सञ्चालन हुने नगरपालिकाले जनाएको छ भने साउन यता जन्मिएका छोरीहरूको बैंक खाता खोलेर 5000 रुपियाँ राखिदिने पनि बताएको छ। शिविरमा बैंकका कर्मचारी साथमा रहेर काम खाता खोल्ने काम पनि सहजीकरण गर्दै आइरहनु भएको छ भने घुम्ती शिविरमा 41 योजना सम्झौता भए भने 25 उपभोक्ता समितिले खाता खोल्नु भएको छ भने माटो परीक्षण 24, गोबर परीक्षण 152, जुकाको औषधि वितरण बाख्रा 316, बङ्गुर 28 गरी 344 वटालाई र स्वास्थ्य शिविरतर्फ स्तन क्यान्सर परीक्षण 55 जना, पाठेघरको मुखको क्यान्सर परीक्षण 50 जना, आङ खस्ने समस्यालाई रिङ पेसरी 1 जना, परीक्षण परिवार नियोजन 1 जना र चिकित्सकबाट बिरामी उपचार 167 जना गरी जम्मा 274 जनाले शिविरमा सेवा लिनुभएको थियो भने सोमबार सुरु भएको एकीकृत घुम्ती शिविर मङ्गलबार 28 गते वडा नम्बर 4 मा र मङ्सिर 29 गते वडा नम्बर 2 मा र पुस 1 गते वडा नम्बर 10 मा घुम्ती शिविर सञ्चालन हुनेछ भने त्यसै गरी पुस 2 गते वडा नम्बर 3 मा, पुस 3 गते वडा नम्बर 8 मा र पुस 4 गते वडा नम्बर 5 मा, पुस 5 गते वडा नम्बर 7 मा र पुस 6 गते वडा नम्बर 6 मा नगरपालिकाको घुम्ती शिविर सञ्चालन हुने नगरपालिकाले जनाएको छ। पालिकाले सुरक्षित बसोबासलाई प्रोत्साहन गर्न जोखिम संवेदनशील भू उपभोग योजना निर्माण गरेको छ भने संयुक्त राष्ट्रिय विकास परियोजना युएनडिपी को प्राविधिक सहयोगमा विषयमा विज्ञहरूद्वारा नगरपालिकामा 14वटै वडामा पुगेर यन्त्र तथा उपकरणको प्रयोग गरी प्रतिवेदन निर्माण गरी नगरपालिकालाई हस्तान्तरण गर्ने कार्य सम्पन्न भएको छ। नगरभित्रको भूमिका बनोट वा भूमिको बनोट प्रयोग क्षमता, भूगोल, जोखिम संवेदनशीलता लगायत विषयलाई ध्यानमा राखेर गत वर्ष माघदेखि सम्बन्धित ठाउँमै पुगेर अध्ययनबाट प्राप्त प्रतिवेदन नगरपालिकालाई हस्तान्तरण गरिएको जोखिम विज्ञका रूपमा रहेका निरोगी वा निरोज तिमल्सिनाले बताउनु भएको छ। अध्ययनका क्रममा पछिल्लो 10 वर्षमा 86% पहिरो अव्यवस्थित खनिएका सडकका कारणले गएको छ भने उहाँले भन्नुभयो। जमिनको अध्ययन गरी बाढी, पहिरो, भूक्षय लगायतका प्रकोप हुन सक्ने सम्भावित ठाउँ पहिचान गरी नगरिएको वा त्यसलाई गर्नुपर्ने विषय भौगोलिक अवस्था जटिल, भौगर्भविद बनोट वा अति भिरालोपनका साथसाथै यन्त्रवत खनिएका बाटाका अवस्था र अव्यवस्थितकरण बढ्दै गएको, बस्ती विकासका कारण जोखिम बढ्दै गएको वा विपदलाई विचार नगरी भविष्यमा गरिने विकासले ठूलो जनधनको क्षति पुगेको, लगानीको जोखिम पनि बढाउन यसले विकास प्रक्रियामा अप्ठ्यारो पार्ने तिमल्सिनाले बताउनु भएको छ। नगरपालिकाले बहुपयोगी जोखिमको न्यूनीकरण गर्दै सुरक्षित र नियोजित र भू उपभोग मार्फत अधिकतम लाभ प्राप्त गर्नुपर्ने उहाँले बताउनु भएको छ। वालिङ नगरपालिकामा विभिन्न प्रकोपबाट भएका क्षतिको अध्ययन विश्लेषण गरी प्रकोपको प्राथमिकीकरण गर्ने, प्रकोप जोखिम सम्भाव्यताको आकलन गर्ने, जोखिमको स्तर अनुसार प्रकोप जोखिमयुक्त क्षेत्र पहिचान तथा नक्साङ्कन गर्ने उद्देश्यले जोखिम संवेदनशील भू उपभोग योजना निर्माण गरिएको तिमल्सिनाले बताउनुभयो।
नगरपालिकाले एकीकृत समावेशी जोखिम कार्यान्वयन योजनाको अध्ययन गरी कार्यपालिका बैठकबाट स्वीकृत गरिएको नगर प्रमुख खाँडले बताउनुभयो भने वातावरणीय अध्ययन बिनाका योजना अपुरा हुने भएकाले आगामी दिनमा योजना बनाउँदा यसैलाई आधार मानेर अगाडि बढ्ने उहाँले बताउनुभयो। विज्ञहरूको टोलीले अध्ययन गरी नगरपालिकालाई हस्तान्तरण गरेको प्रतिवेदन कार्यान्वयन गर्छौँ उहाँले भन्नुभयो। यसबाट विकास निर्माणका काम गर्दा हुने वातावरणीय र प्रकोप जन्य असरलाई न्यूनीकरण गर्न मद्दत पुग्ने विश्वास छ। भूगर्भविद अध्ययन बिना गरिएका योजनाले बाढी पहिरो जाँदा जनधनको क्षति हुने गरेकाले नगरले आगामी दिनमा योजना बनाउँदा यसको विशेष ख्याल गरिने नगरपालिकाकी उपप्रमुख कविता तिवारी गैरेले बताउनु भएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुन्ने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।